हेलो गुड मर्निङ गाइज है। हामी चाहिँ सबेरै कता हिँड्दैछौँ भन्नुहुन्छ भने हामी चाहिँ आज क्याम्प जाँदैछौँ। मम्मीको पनि फलोअप छ होइन। मम्मी मुटु रोगी हो, मुटुमा चाहिँ जाली भरिएको छ मम्मीको। आजभन्दा छिटो हिँड्नुहोस्, आजभन्दा 3 वर्ष अगाडिको कुरा होला लगभग होइन। अनि यसो आज चाहिँ हुन्छ 3-3 महिनाको फलोअपमा डक्टरहरूले बोलाइराख्नुहुन्छ। सो आज चाहिँ मम्मी म अनि मेरो छोरा भएर क्याम्प जाँदैछौँ। मेरो चाहिँ आँखाहरू पनि अलिकति हल्का सुन्निएको रहेछ है, धेरै सुतेँ कि या त के भयो होइन। अब हामी जाँदैछौँ। हुन्छ, मम्मी चाहिँ उता रेडी हुँदै हुनुहुन्छ अनि हामीलाई वेट गर्दै हुनुहुन्छ। हामी चाहिँ अलरेडी रेडी भएर आएको। यो मेरो झोलामा चाहिँ छोराको लागि फ्रुटहरू बोकेको छु होइन, अनि त्यसपछि वाटरहरू सबै बोकेको छु। त्यस्तै हो है, नानी कामै के गर्नु र, एकदमै हुन्छ नि एक्साइटमेन्टमा हुनुहुन्छ है। ओके, त्यो देखाउनु पछि केही चाहिँदैन फुच्चेलाई। ल हामी यहीँबाट सरर जान्छौँ। हस्, मम्मी आउँदै हुनुहुन्छ। उयो सबै यसको खान्ता पिन्ताहरू, बोल्टु पनि चाहियो नि, उयोहरू पानीहरू
ए त्यहाँ झोलामा पो बोक्छु,
त्यो अर्को पाराले गर्दा हुन्छ कि मम्मी? एकछिन मम्मी ल्याउँछु त्यो फाइल।
तेरो झोलामा।
त्यसो भए
ओहो मलाई ला ठेलाले है, अब लान्छ मान्छेले।
लिनु, नफाल्नु ल, भरे मलाई दिनु, म राखिदिन्छु ल।
लुथुर्के हजुर भन।
हजुर भन्नु, हजुर
ए प्याउले
हजुर भन्नु।
ए
अनि अगाडि हिँड्नु न त, राख्नु यहाँ राखिदिनु। ल,
राम्रो गऱ्यौ है लुथुर्केले।
साँच्चीकै मेरो सामानहरू छ भनेर अत्तालिनु भएछ, यहाँभित्र दिनुभयो, अत्तालिनु भयो।
ए मेरो सामान त सब बस्यो होला नि त।
दीर्घायु चाहिँ अत्तालिनु भएछ अनि क्या, अनि राख्नु के राख्नु।
लुथुर्के ए प्याउले लुथुर्के प्याउले यहाँ त झर्नु आँटेको जस्तो छ नि
बिस्तारै हिँड्नु है बाबु। ओ तल कुकुर छ है,
त
कुकुर छ है।
हामी पनि ल ल फुपाजु
हजुर
कुकुर छ,
उठ्नु, कति मजाले बस्नुभएको।
आइज आइज, नाच नाच, कुकुरले टोक्छ,
त्यो कुकुर त डेन्जर छ है छोरा, सुतिरहेको छ, उठेर ए उडेर आउँछ पो टोक्नुलाई, पखेटा भएको कुकुर हो।
नजाइ नजाइ।
अरे दीर्घायु। ल अब हामी अटो स्ट्यान्ड पनि आइसकेको छौँ, अब चढ्ने हो अनि जाने हो। बाबु नडरिनु है, गाडी आउँछ है।
यो
मर्निङ टाइममा भानुचोकमा आइसकेको छौँ, अब हामी क्याम्प जाँदैछौँ है।
ए लाउ लाउ लाउ, आम्छो लाउ आम्छो लाउ।
पक्रिनु त, लाउनु आउनु, कहाँ बोक्नु हौ, बजारमा पनि बोक्नु लाउनुहुन्छ बाफ्रे। कस्तो खालको मान्छे रहेछ हौ, छ्या यस्तो नगर्नु न हौ। कस्तो मम्मीलाई बोक्नु लाउनु भएको यहाँ त दीर्घायु धेरै भयो होइन, भानुचोक घुम्नु आउनु नभ्याउनु भएको। सो आज धेरै एक्साइटेड हुनुहुन्छ। त्यहाँदेखि लडी झर्नुभयो भने म जान्दिनँ है बाबु, छिटो आउनु है त। बुद्ध चोक आइसक्यौँ, अब क्याम्प गेट आउँछौँ, त्यसपछि ओपिडी काट्ने ठाउँमा। ल फाइनली हामी चाहिँ क्याम्प आइसकेको छौँ होइन, यहाँ हेर्नु सक्नुहुन्छ। अब ओपिडी काट्ने हो, लाइन बसेर त्यसपछि टक्क लगाएर उपचार गर्ने हो है हाम्रो। दीर्घायु बस्नु, त्यही भएर बस्नु, अनि बस्नु भनेको होइन, मान्नु भएन, बस्नु नि त यहाँ छेउमा। ए लु यहाँ बस्नु, यहाँ बस्नु। दीर्घायु कति साह्रो चकचक हौ, कति साह्रो भिड, बाफरे बाफ, भिड छ हजुर, भिड छ, के गर्नु। मेरो बाबु कहाँ छ? ए उता पर खेल्दै हुनुहुन्छ, हेर्नु न कस्तो चकचक छ भने नि। बिल काउन्टरमा बिल काट्दै हुनुहुन्छ। यहाँ चाहिँ फुच्चे, यहाँ अन्त फुच्चे, ए कति राम्रो, ल हेर ल हेर ल हेर, फुच्चेको पिरोल हेर।
ल ल ल ल बोक्छु, आऊ एकछिन एकछिन, उता हेर्नु उता हेर्नु उता। अलि लाम्याङ इम्मा लाम्याङ वेमनि
आइमा रोछ ओडा रहेछ,
ओडामा रहेछ।
लुपुवाङ रहेछ म।
ए खाडा रहेछ, मलाई खाएको चोम रहेछ। लु खारिन।
185 लाएर
ए मर्निङ मुचियाङ खै
लु बिटा बिटा हाले खुन टेस्टमा
खुन टेस्टमा अब। ल ल अब हामी खुन टेस्टमा जाँदैछौँ है। थाइरोइड र के को मम्मी?
थाइरोइड सुगर
अनि थाइरोइड सुगरको खुन टेस्टको लागि हामीलाई चाहिँ ल्याबमा पठाउनु भएको छ। बिल काटेर हामी जाँदैछौँ। मुजुक लागि सुत्नु न हौ पछाडि अप्ठ्यारो भयो क्या बोक्नु त भएर। जाऊँ जाउँ हिँड्नु। ला उसो आमा। अब ढाडमै बोक्नु पर्ने हुन्छ, सकिनँ मैले, त्यही भएर। अब चाहिँ खुन दिने ठाउँमा आइसकेको छौँ। मम्मी चाहिँ लाइनमा बसिरहनु भएको छ है। मम्मीले चाहिँ थाइरोइडको अनि सुगरको लागि खुन दिनुपर्ने भयो है। अब त्यही भएर खुन दिनु जानुभएको छ। हामी चाहिँ खिचेर म वेट गरिरहेको छौँ।
ल भयो जाउँ। किन कपाल मन लाग्यो? अनि त्यहाँ गयो भने चाहिँ मेरो साथी आएको नि यस्तो हुन्छ कपाल भन्ने।
मम्मीको चाहिँ होइन थाइरोइड र सुगर चेकिङको लागि ब्लड दिनुपर्ने भनेर भन्नुभयो होइन। अनि हामीलाई सधैँ मम्मीलाई चाहिँ फलोअपमा बोलाइराख्नुहुन्छ क्या। मम्मी पनि आउनुभयो है। हुनुहुन्छ मम्मी बस्नुभयो, पर मम्मी बस्नु भएको छ।
तपाईँहरू भरे खाना पछाडि तल दिनुको लागि यहाँ भित्र आउनुहोस् है, आधी घन्टा जस्तो अगाडि आउनु, भिड हुन्छ।
अहिले खुन दिएको के को?
थाइरोइडको।
अब फेरि आएर के को दिने?
अब फेरि सुगरको खाएर दिएको 2 घन्टा।
खाएर कति घन्टामा? कति घन्टामा? 2 घन्टामा चाहिँ हामीले खाजा खाएर आउनुपर्ने हुन्छ। अनि त्यसको 2 घन्टामा फेरि खुन दिनुपर्ने हुन्छ है, खाना खाएर र नखाएर है। अब हामी खाजा खान जाँदैछौँ। हामीलाई चाहिँ 2 घन्टामा बोलाउनु भएको छ। सो हामीलाई चाहिँ 2 घन्टापछि बोलाउनु भएको छ होइन, खाना खाएको 2 घन्टामा आउनु भन्नुभएको छ। सो हामी चाहिँ अब यहाँ 10:50 भएपछि हामी लाग्छौँ है। 8:50मा खाना खाइसकेको होइन, ठ्याक्क अब 2 घन्टापछि हामी लाग्छौँ। अनि हामी अहिले चौरमा बसिरहेको छौँ होइन, यसो रेस्ट गरिरहेको छौँ है। र मेरो मम्मी पनि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ मिठा मिठा गफ गर्दै बसिरहेको छौँ होइन। एकछिनमा भेटौँला गाइज। खाजा खान आँटेको छौँ है। बसेको 2 घन्टा भइसकेको छ। फेरि हामी दोस्रोचोटि खुन दिनु जाँदैछौँ।
अब दोस्रोचोटि हामी खुन दिन जाँदैछौँ है मम्मी। ल जाऊँ। बिचरा मम्मीलाई कतिचोटि घोचिसक्यो, चुप्पा गरिदिनु। ल ल।
लाइन लाग्नु।
हामी चाहिँ फर्केको होइन, हामीले चाहिँ खुन फेरि दिइसकेको छौँ। अब चाहिँ हामी घर जाँदैछौँ। अब चाहिँ रिपोर्ट चाहिँ बिहिबार लिन आउँदा हुन्छ अरे। बिहिबार नै अब डक्टरलाई भेट्नुहुन्छ अनि डक्टरलाई देखाउनुहुन्छ, अनि डक्टरले अब राम्रो छ राम्रो छैन त्यतिखेर भन्नुहुन्छ रिपोर्ट हेरेर होइन।
यता यता।
अब यस्तै छ हजुर, मम्मी मुटु रोगी हुनुहुन्छ। यो चाहिँ हाम्रो फलोअपमा आएको हो। यस्तै नै अब 2-3 महिना 2-3 महिना गर्दै डक्टरले बोलाइराख्नुहुन्छ होइन, अनि हामी चाहिँ आइराख्नु पर्ने हुन्छ होइन मम्मी? भयो। ऊ मेरो फुच्चा पर दौडेर कहाँ पुगिसक्नुभयो। ल ल हुन्छ गाइज, फेरि भेटौँला। अहिलेलाई bye, see you, have a nice day all of you.